विभिन्न कालखण्डमा धान्याञ्चलहरूको सन्दर्भमा अनन्त श्री विभूषित श्रीधराचार्य स्वामीजी महाराजज्यू गर्ने क्रममा शुभ आशीर्वाद मङ्गलाशासन हामीलाई मिलेकै छ।
यो धार्मिक कार्यक्रमलाई कि राजनीति जस्तो नगरौँ, राजनीतिक कार्यक्रमलाई धार्मिक कार्यक्रम जस्तो नगरौँ भन्न म चाहन्छु क्या। अब म गुरुहरूको पछाडि बसेँ, अब गुरुहरूलाई नमस्कार गरेर हिँडेँ, उहाँहरूको अनुहार पनि मैले देख्न पाउँदिनँ। ल हेर्नुहोस् कति हत्ते छ। पछाडि बसेँ, यहाँ भाषण गराइदिनु भयो, म जाने भएँ अब, किनभने मैले उहाँहरूलाई हेर्नै भ्याउँदिनँ। हामी सबै भक्तजन हौँ यहाँ आएकाहरू जति, हामी राजनीतिक दलको हिसाबले यहाँ आएकै छैनौँ। म चाहिँ है, फेरि अरूको पनि मैले जिम्मा लिएर बोल्न मैले मिल्दैन। र म के चाहन्छु भने हामीहरूलाई समेत त्यहाँ राखिदिनुहोस्, जहाँ कि उहाँहरूलाई हेर्न पाइयोस्, उहाँहरूलाई देख्न पाइयोस्, चिन्न पाइयोस्। र यति धेरै यो आसन ग्रहण गराएर हामी सबै भक्तजनहरूलाई त्यहाँ आसन ग्रहण गर्नुहोस् भनेर भनिदिनु पर्यो। हामी यदि हिन्दू हौँ र यसलाई आस्था छ भने हामीले पनि त्यो कुरालाई स्वीकार्नु पर्यो, हामीले पनि स्वीकार्नु पर्यो। र यस्तै खालको कार्यक्रम, धार्मिक कार्यक्रम चाहिँ यसरी नै गर्नुपर्छ जस्तो लाग्छ। यहाँ धेरै कुराहरू हुन्थ्यो, एकदम आसन ग्रहण गराएर अझ यस्तो खालको कार्यक्रमहरू गर्न नगर्ने बानी बसाउनु पर्यो, नगर्नुहोस् भन्न मैले खोजेको होइन। र अर्को कुरा, आज उहाँ हेर्नुहोस् त कत्रो एउटा समर्पित छ उहाँहरू कि यो धर्मको लागि अनवरत रूपमा कि चाहिँ आफ्नो अखडामा बसेर काम गर्नुभएको छ कि चाहिँ यस्तै धार्मिक कार्यक्रममा हिँड्नुभएको छ, जीवन नै त्यो प्रति समर्पित छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। अर्को कुरा के भन्न चाहन्छु भने यो देश विश्वकै फरक देश हो, यो ऋषिमुनिहरूको तपोभूमि हो र यहाँ अन्य खालको कुनै पनि कुराहरू सम्भव छैन भन्ने कुराहरू यो 62-63को जनआन्दोलनबाट प्राप्त यो के हो उपलब्धि भन्छन्, कस्तो उपलब्धि आयो हामीलाई यो यसबाट पनि सिद्ध भयो कि हामी टोटल्ली फेलियर भएको अवस्था छ अहिले। जसले ल्याउनु भयो उहाँहरूलाई नि विश्वास छैन, हुन्न कि भन्ने मात्रै छ, बोल्न मात्रै नसकेको हो। तपाईँहरू पनि यो अखाडामै बसेर यहीँ नै चाहिँ माला जपेर बसिदिने हो भनेदेखि अब तपाईँहरूबाट पनि जो जनताले आशा राखेका छन्, यो 7 दिन 9 दिन 15 दिनको चाहिँ महायज्ञ, महिना दिनको महायज्ञ गर्ने कुरालाई पनि यसले मात्रै पनि परिवर्तन हुँदैन रहेछ भन्ने कुराहरू अब भन्न मिल्ने हो कि होइन, यहाँहरूले पनि बुझिदिनुहुन्छ भन्ने मैले मेरो एउटा निवेदन राखेको हो। ठुलो यज्ञ लगाए अरे भन्ने सुने मैले, मलाई पनि त्यो सन्देशहरू आएको थियो र बोलाइएको पनि थियो। मैले यसो सोचेँ बहुत राम्रो बेलामा यज्ञ लगाउनु भएछ, किनभने यो अहिले कुम्भको पर्व छ, स्नान गर्न आउने मान्छे धेरै छन्, हाम्रा हिन्दूहरू सिधा छन्, हामी कट्टर हिन्दूवादी छौँ, तर भोट चाहिँ हामी धर्मनिरपेक्ष र गणतन्त्र ल्याउनलाई हाल्छौँ। योभन्दा कट्टर हिन्दूवादी नेपालमा पाइँदैन पनि, यो सायद विश्वकै एउटा उदाहरणीय देश हो। तपाईँहरूलाई पनि शुभकामना छ। र म हिजो त्यो देवघाटको त्यो यज्ञमा मलाई किन किन भगवान्ले अब जान्छु भन्यो खुट्टै लागेन, जान्छु भन्यो खुट्टै लागेन मेरो। फेरि अचानक हिजो मेरो जाने मुड चल्यो, गएर म त्रिवेणी त्यो उसमै काली र गण्डकीको चाहिँ सङ्गम स्थलमा गएर स्नान गरेँ, हेरेँ। त्यहाँ ठुलो एउटा यति धेरै कि त्यो यति ठुलो गल्ला थियो, यति धेरै चाहिँ त्योहरू थियो कि दान द्रव्य गरेको त्यो अरबौँको थियो होला। त्यो खाद्यान्नदेखि लिएर विभिन्न कुराहरू यज्ञ सफल भएछ जस्तो पनि लाग्यो मलाई, राम्रै देखेँ त्यहाँ। मैले भन्न के खोजेको भने हेर्नुहोस्, हामी दुईवटा कुरो नसमातौँ। हामी यदि हिन्दू हौँ भने हामी साँच्चै नै हिन्दू हौँ भनौँ, हिन्दूले गर्नुपर्ने कामहरू गरौँ। अब लुकेर चाहिँ बाबुको क्रिया गर्ने, आफ्नो चाहिँ धर्म चाहिँ सबभन्दा बढी चाहिँ के अरे ज्योतिषलाई गएर देखाउने, यी चाहिँ धर्म मान्न हुन्न भन्नेहरूले चाहिँ धेरैभन्दा धेरै ज्योतिषलाई गएर देखाउने काम उहाँहरूले गरेको मैले पाएको छु। यो समस्या कसलाई छ भने गरिबका छोराहरू। अहिले नेपालमा हेर्नुहोस् त, यहाँ भइन्जेलले यो युवाहरू पार्टीको चाहिँ झन्डा र पार्टीको निर्देशनमा दकोराए दकोराए दकोराए, अब यहाँ फेलियर भयो, कुनै पनि त्यो रोजगारी पनि छैन, केही पनि छैन, केही पनि अन्धकार भएपछि सबै युवाहरू विदेशिनु परेको छ। त्यो विदेशमा गएर पनि के गर्ने भने मैले एक दुईवटा देशहरू बिचमा गएँ, नेपालबाट आएको चाहिँ सांसद, नेता, मन्त्री भनेर हेर्नुहोस्, त्यति दुःख गरेकाहरूले हरेक दिन पैसा उठाएर उहाँहरूलाई घुमाउने खुवाउने र होटलमा राख्ने काम गरेका छन्। हेर्नुहोस् त्यहाँ गएर मैले भने उहाँहरूलाई, त्यहाँबाट तपाईँहरूले हाम्रै कारणले चाहिँ देश छोडेर आउनु पर्यो, फेरि हामी आउँदाखेरि तपाईँहरूले यहाँ खुवाउने र गर्ने, मलाई त होटलमा राख्न पनि पाउनुहुन्न, मलाई खाना खुवाउनु नि तपाईँहरूको म खान्न, तपाईँहरूको यहाँ के छ भनेर म हेर्न आएको, म सबै म गर्छु, यो गर्नु भने म तपाईँहरूको कार्यक्रममा पनि जान्न भनेर म चाहिँ त्यसरी फर्केर आएको छु। भएन भनेर उनीहरूले रिटान्सले चाहिँ हामीले अहिले देश चलाएर बसेका छौँ। अनि यो देशमा परिवर्तन कहिले आउने? त्यस्तै यो देशमा नेताहरूले त परिवर्तन ल्याउन सकेन सकेन, यो धर्मगुरुहरूले पनि यो कुरालाई अलिक सोच्नु पर्यो। यो सप्ताह लाएर मात्रै हुँदो रहेछ, हामी सबै बाहिर निक्लिनु पर्यो मैदानमा र हाम्रो चाहिँ धर्म संस्कृतिलाई चाहिँ फिर्ता ल्याउनु पर्यो भनेर यहाँहरूले त्यस्तो भन्ने चाहिँ सोच कहिले आउँछ, म त्यसको लागि पर्खेर बसिरहेको छु। मेरो सन्तति भनेको अलिकति हजुरहरूलाई भनी पनि हालौँ होला, यो फेरि अलिक ठुलै हुन्छ कि यो कुरा गर्दाखेरिमा। हेर्नु, यो भानुभक्तलाई पनि केही सन्देश दिने पढाएको चाहिँ खानदानको चाहिँ म नाति पलाती खलाती हुँ। खिलशर्मा पण्डितको म अलि राम्रै घरानाको यो धार्मिक हिसाब किताबले त्यसको चाहिँ म सन्तति हुँ। मलाई बहुत ठुलो आस्था छ। त्यति नै हजुरहरूसँग पनि रिस उठ्न थालेको छ आजभोलि। र हजुरहरूलाई यो गद्दी आसन गरेको मात्रै देख्न नपरेर सडकमा देख्न चाहन्छु अब म नेपालभरका, नत्र यो सप्ताह मात्रै हेरेर हैरान भइसक्यो। अब हामी सडकमा देख्न चाहन्छौँ। त्यसको अनुरोध गर्दै हेर्नुहोस् त, भारतमा कत्रो सङ्गठन छ, कत्रो उत्पात, उहाँहरूले बोल्यो भने जतिसुकै सिंहासन पनि थर्किन्छ। यहाँहरूले पनि त्यो चाहिँ आँट गर्नु पर्यो, नत्र भने देशै रहन्न। देश नरहेपछि त्यो दिन जसरी दरबारबाट राजा निक्लिनु पर्यो त्यसरी एक दिन तपाईँहरूलाई पनि निकाल्नको लागि तयार भएर आउने सम्भावना बढ्दैछ। त्यसको लागि यहाँहरूले चाहिँ सोचिदिनु होला भन्ने गुरुहरूसँग विनम्र अनुरोध गर्दै यो महायज्ञ सफल होस् र यसबाट प्राप्त भएका ती शब्दहरूबाट हामी सबै नेपालीहरूको कल्याण होस्, भलो होस्। विदेशमा भएका नेपालीहरू पनि फिर्ता, युवाहरू फिर्ता भएर यो देशमा गर्न सक्ने क्षमता होस्। फेरि हाम्रो देश मरुभूमि होइन। हाम्रो देशमा जहाँ एउटा सानो बिउ फालिदियो भने पनि त्यहाँ उब्जिएर त्यहीँ फल्छ। सम्भावना सम्भावना बोकेको देश आज राजनीतिक मरुभूमि भएको छ। भगवान्सँग प्रार्थना गर्न चाहन्छु, यो हामी पुण्यभूमि चितवनको देवघाटको चाहिँ क्षेत्रमा रहेका हामीहरूको लागि यो के आइपरेको हो, यसको लागि भगवान्ले पनि सोचिदिनेछन् भन्दै म जानु छ। म क्षमा चाहँदै म फेरि आउने प्रयासमा छु।